तरकारी बाली लगायत मकै बाली हेर्नुहोस्, खत्तम भयो। मकैका भर्खर उम्रेका मकैहरू सब खत्तम भएका छन्। आलुहरू पनि खत्तम भएको छ। ठुला मकैहरू पनि ढलेर पानीले चुटेर सबै खत्तम बनाइदिएको छ। प्रकृतिदेखि कसैले नसक्दो रहेछ। यी सिमी तरकारी, सिमी बालीहरू भयो, सबै खत्तम। हेर्नुहोस्, यो बालीहरूमा यसरी प्राकृतिकदेखि मान्छे कसैले पनि सक्न, यसलाई प्रकृतिसँग जुझ्न लड्न सक्दैन। सबै खत्तम भएको छ। मेरो आफ्नै मकै बारी हो यो। यी मकैले भर्खर धाने बालो फालेको थियो, सबै खत्तम बनाइदिएको छ। अब आजदेखि नामेट भइसक्यो। उता सिमी बाली, तरकारी बाली छ, यता सिमीमा सानोमा त्यति असर देखिँदैन र ठुलोमा सबै यी नोक्सान सबै। यो मेरै आफ्नै मकै बारी हो। यतातिर पनि सबै सिद्धाएछ। यतातिर अरू पनि थियो, सबै मकै बारी लगभग लगभग समाप्त गरेको छ। त्यस कारणले गर्दा यस्तो अवस्थामा किसानहरूले ठुलो नोक्सानी बेहोरिरहेका छन्। बेला बेला नेपालमा राम्रो कृषि प्रणालीको नीति नहुँदा यस्तो किसिमको प्रभाव देखिन्छ र यसरी अब यो प्याज समेत यसरी चुटेर फालिदिएको छ, हेर्नुहोस्।